Hey everyone, and welcome back to the channel. Today we are going to discuss about a basic, specific, very specific and topic, and this topic is investment. Yeah, it is investment. So how is it possible? Like नेपालमा गर्न सकिन्छ या सकिँदैन हैन, त्यसको बारेमा हामी आज केही छलफल गर्नेछौँ है। त्यसको विषयवस्तुमा हामी आज कुराकानी गर्छौँ यहाँहरूको समक्षमा। सो सबैभन्दा पहिला त हामीलाई यो बुझ्नुपर्छ कि यो इन्भेस्टमेन्ट हो के। त यो एक वर्डमा हैन वा सिम्पल वर्डमा हामीलाई यो एउटा सेन्टेन्समा बुझ्नु पर्दाखेरि हामी यसरी यसलाई बुझ्न सक्छौँ। जस्तो कि इन्भेस्टमेन्ट is ROI भनेको रिटर्न अन इन्भेस्टमेन्ट। सो यो यसको मतलब के भयो भन्दाखेरि कुनै चिजप्रति वा कुनै केहीप्रति होइन, हामी इन्भेस्ट गर्यो। सपोज हामी कुनै कम्पनीमा सेयर किन्यो वा त्यसमा लगानी गर्यो होइन, त्यहाँबाट आउने हामीलाई रिटर्न अन इन्भेस्टमेन्ट, त्यहाँबाट आउने पर्सेन्टेज, जस्तै हामी बैङ्कमै डिपोजिट गर्छौँ, पैसा दिन्छौँ र त्यहाँबाट सर्टेन पर्सेन्टेज ब्याज हामीलाई आउँछ। सो त्यो हाम्रो इन्भेस्टमेन्ट भयो क्या। जस्तै अब फिक्स्ड डिपोजिटहरू छन् होइन, त्यसको बारेमा हामी पछि यही भिडियोमा हामी कुरा गर्छौँ। सो हामी सिम्पली यो बुझ्न सक्छौँ रिटर्न अन इन्भेस्टमेन्ट। र नेपालमा यो सम्भव छ त? पक्कै पनि सम्भव छ, किनकि साथीहरू यो बिजनेसम्यानको लागि मात्र होइन, यो हाम्रो सदा हामीहरू जस्तोको लागि पनि छ। एज अ विद्यार्थी होइन, विद्यार्थीको लागि पनि, युवाहरूको लागि पनि यो इन्भेस्टमेन्ट छ होइन, गर्न योग्य छ वा गर्न सकिन्छ भन्ने छ के, हामी यसरी बुझ्न सक्छौँ। सो फर्स्टमा त्यसो भए हामी विद्यार्थी युवाले केमा लगानी गर्ने होइन, कसरी लगानी गर्ने, हामीसँग त धेरै अहिले आइडिया छैन होइन। सो फर्स्टमा यदि तपाईँहरू भर्खरै बुझ्नुहुन्छ होइन सेयर मार्केट के छ होइन, त्यसको बारेमा अहिले तपाईँहरू त्यति जान्नुभएको छैन वा जान्नुभएछ भने तपाईँहरूलाई थाहा नै छ भने सबभन्दा पहिला सबभन्दा बढी रिटर्न अन इन्भेस्टमेन्ट केबाट आउँछ, कसैले भन्न सक्नुहुन्छ? सबभन्दा बढी इन्भेस्टमेन्ट आउने भन्नाले भनेको आफैभित्र हो क्या, हामी आफ्नो माइन्डभित्र क्या, मतलब आफूमा जति हामी इन्भेस्टमेन्ट गर्यो त्यति नै रिटर्न अन इन्भेस्टमेन्ट बढी हुन्छ क्या। सो सबैभन्दा रिटर्न दिने भनेको हामी आफै हो क्या। सो जहिले पनि हामीलाई यो सोच्नुपर्छ कि हामीमा के इन्भेस्टमेन्ट गर्यो, किनकि जे हामी इन्भेस्टमेन्ट गर्छौँ, जति इन्भेस्टमेन्ट गर्छौँ त्यहीको रेसियोमा होइन त्यो रिटर्न दिन्छ क्या हामीलाई। सो जहिले पनि हामीले यो सोच्नुपर्छ कि यो संसारमा सबैभन्दा रिटर्न दिने चिज कुन हो वा के हो भन्दाखेरि अझै पनि हामीलाई स्मरण हुनुपर्यो कि हामी स्वयं आफै हो। सो हामीलाई जहिले पनि याद राख्नुपर्ने हुन्छ। अनि यो त ठिकै छ। अनि अर्को चाहिँ हाम्रो नेपालको अब मार्केटमा छ होइन, मार्केटमा जाँदाखेरि अब केमा लगानी गर्ने, जस्तै हामीले सुनेका छौँ होइन, धेरै ठाउँमा बुकहरूमा पढेका पनि छौँ कि हाम्रो पैसा सेयर मार्केटमा अब इन्भेस्टमेन्ट गर्दा कसैको डुब्छ अरे होइन, कसैको हामी त्यस्तो समाचार पनि हामी त्यस्तो इन्फर्मेसनहरू हामी हेरेका छौँ होइन, देखेका छौँ पनि, कतिपयजनाले देख्नु पनि भएको छ होला। सो हाम्रो इन्भेस्टमेन्ट, हाम्रो पैसा लगानी होइन सेभ होस् र त्यहाँबाट हामीलाई लगानी आओस् होइन, त्यो हाम्रो सबैमा मेन्टालिटी हुन्छ। यो रिचेस्ट म्यान किन नहोस् होइन, नेपालकै होस् वा विश्वको किन नहोस्, सबैको यो चासो हुन्छ, सबैको यो माइन्डसेट हुन्छ होइन यस्तो कि हाम्रो पैसा सुरक्षित रहोस् तर त्यहाँबाट आउने इन्भेस्टमेन्ट आउँदै गरोस् भने त्यस्तो हुन्छ क्या, सबैले त्यसरी गर्छन्। तर यो फिक्स हुँदैन होइन। तर फिक्स हुने जस्तो कि फिक्स कहाँ हुन्छ भन्दाखेरि यो इन्भेस्टमेन्ट जस्तै ब्याङ्कमा होइन, ब्याङ्कमा हामी त्यसमा गयो भने फिक्स डिपोजिट हुन्छ एउटा। त्यहाँ जाँदाखेरि त्यहाँ टाइम, सर्टेन टाइम पिरियड त्यहाँ तोकेको हुन्छ हैन, दिएको हुन्छ। त्यसमा हामी झिक्न मिल्दैन हैन, झिक्न पनि मिल्दैन। त्यो टाइम, सर्टेन टाइम 5 साल 10 साल यसरी नै बनाएको हुन्छ हैन। त्यसमा हामीलाई सर्टेन पर्सेन्टेज दिन्छ। जस्तै कि अब अहिलेको रेसियो हेर्दाखेरि अहिलेको पर्सेन्टेज चाहिँ 8 देखि 9% छ हैन, हाम्रो बैङ्कले फिक्समा दिन्छ। अनि त्यसै गरी हाम्रो सेयर मार्केट हैन, अर्को चाहिँ इन्भेस्टमेन्ट गर्ने। र अहिलेको कन्डिसनमा यो बढी रुचाउने युवाको लागि हैन, एउटा मार्केटको लागि पनि पोइन्ट अफ भ्यूले यो धेरै इन्भेस्टमेन्ट गर्ने। मेन चाहिँ इन्भेस्टमेन्ट गर्दा मतलब सुन्दाखेरि फर्स्टमा यही आउँछ क्या हाम्रो दिमागमा, सेयर मार्केट हैन। सो सेयर मार्केटमा त हामीले सबैलाई अझ अझ त्यो हुन्छ नि त, पैसा डुब्छ कि डुब्छ कि हैन, सो हुन्छ। सो हामीले त्यसमा इन्भेस्टमेन्ट गर्दा त्यसमा त अब अहिले गाह्रो छ अलि हैन, किनकि अब बुझेर फेरि गर्नुभयो भने ठिकै छ हैन। सो हामीलाई बुझेर गर्नुभयो हैन, त्यसलाई अब त्यो हुन्छ नि फन्डामेन्टल टेक्नो त्यो पढ्नुभयो भने डेफिनेटली गर्न सक्छ, तर त्यसमा टाइम दिनुपर्ने हुन्छ। र अर्को त्यसै गरी हाम्रो म्युचुअल फन्ड हुन्छ। म्युचुअल फन्ड भन्नाले यस्तो कि जस्तो हामीले पैसा यसमा पनि फिक्स जस्तै हुन्छ तर फिक्स हुँदैन हैन, यस्तै यस्तो हुन्छ। किनकि अब पैसा हिसाबले, किनकि त्यहाँ त्यसमा के हुन्छ भन्दाखेरि पैसा डुब्ने अलि सम्भावना धेरै कम हुन्छ क्या, भनौँ न 80-90% कम हुन्छ म्युचुअल फन्डमा। अनि त्यसमा हामी लगानी गर्न सक्छौँ। जस्तै एसआइपी, सिम्पल इन्ट्रेस्टेड प्लानिङ छ नि एसआइपी, त्यसमा हामी लगानी गर्यो भने जसले पनि अब स्टार्टिङमा आयो भने हामीलाई केही थाहा छैन सेयर मार्केटको बारेमा, तैपनि हामीले त्यसमा अब आफ्नो होइन, यो के हुन्छ भन्दा, यो कसरी काम गर्छ भन्दाखेरि नि म्युचुअल फन्ड कुनै कम्पनीको वा कुनै ब्याङ्कको होइन, म्यानेजर एउटा सेक्टर बनाएको हुन्छ वा एउटा होइन डिपार्टमेन्ट बनाएको हुन्छ, जसलाई अब ऊ आफ्नो एक्सपर्ट नै हुन्छ क्या, एक्सपर्ट नै हुन्छ। तर तिनीहरू जस्तै हामी 1000 वा 2000 इन्भेस्टमेन्ट गर्दै गयो, यो महिना विक महिना अनि 3 महिना 6 महिना 1 साल जस्तो मतलब पिरियड हुन्छ क्या। हामी जहिले पनि मतलब महिना महिना गर्न सक्यो भने इन्स्टलेसन हुन्छ, त महिना महिना दिनुपर्छ होइन, त्यस्तो हुन्छ क्या। त गर्न सक्यो भने, गर्छौँ भने हामी त्यसले एउटा एक्सपर्टिज, त्यो त एक्सपर्ट हुन्छ होइन मार्केटको, अनि त्यसलाई त सबै थाहा हुन्छ। त त्यो आफ्नो एक्सपिरियन्स अनि आफ्नो नलेजको बेसमा त्यसले इन्भेस्टमेन्ट गर्छ र त्यहाँबाट आउने रिटर्न लगभग त्यसमा हाम्रो 12 to 15% होइन, यति रिटर्न दिन्छ एभरेजमा होइन। हामीले यदि प्रिभियस डाटा हेऱ्यो भने हामीले पाउँछौँ त्यो यस्तो छ भनेर यति दिएको छ होइन, त्योबाट हामी हेर्न सक्छौँ। So it is a safe for share market. Share market तर यो पनि सेयर मार्केटमै लगानी गर्छ तर इन्डाइरेक्टमा होइन। सो हामी सेयरमा गयो भने हामी डाइरेक्ट लगानी गर्न सक्छौँ कम्पनीमा, तर यसले यसमा हामी म्युचुअल फन्डमा गऱ्यो भने म्युचुअल फन्डले होइन फर्स्टमा उता सेयर मार्केटमा गर्छ, तर हामी इन्डाइरेक्ट रूपमा गऱ्यो कि हामी पनि गर्छौँ त्यसमा, तर हाम्रो रिस्क अलिक कम हुन्छ क्या। अनि अर्को रहेको छ होइन, यो सबैजनाले बुझेको नै छ यो होइन, यो इन्भेस्टमेन्ट केमा कसरी हुन्छ होइन त्यो। तर जस्ट म इन्फर्मेसनको लागि होइन, यो यसो गर्दाखेरि मलाई पनि अब त्यो तयारी गर्नुपर्ने हुन्छ होइन, मलाई पनि अब त्यो चिज याद गर्नुपर्ने हुन्छ के के छ त्यसमा, मलाई पनि सिक्न मिल्छ होइन। सो अनि अर्को चाहिँ के छ भन्दाखेरि रियल एस्टेट। रियल एस्टेट भनेको हाम्रो जमिनहरूको किनबेच होइन, घरको, अनि त्यसै हो। त्यसलाई हामी यसरी बुझ्न सक्छौँ कि घरको वा जमिनको होइन, ल्यान्डहरूको किनबेच हुन्छ भने हामी त्यसलाई रियल एस्टेटमा हामी त्यसलाई बुझ्छौँ होइन। So that is a real estate.
सो यसमा पनि हामीले त अब त्यसमा के हुन्छ भने यो हाम्रो विद्यार्थीको लागि वा हाम्रो युवा सबको लागि म त भन्छु यो अहिलेको त्यो छैन, किनकि अब त्यसमा अलि बढी इन्भेस्टमेन्ट चाहिन्छ होइन। त्यो हामीसँग त अहिलेको यो टाइममा त हुँदैन होइन। त म यसमा त रिफर गर्दिनँ होइन कि यो यसमा गएर तपाईँ त्यो गर्नुहोस् वा होइन। So that is at time we are not deserve it होइन। डिजर्भ कसै कसैले गर्न सकिन्छ, तर म त पर्सनली म त गर्न सक्दिनँ होइन। सो तपाईँहरू गर्न सक्नुहुन्छ भने you can do it, but त्यसमा पनि हामी एक्सपर्टिज चाहिन्छ होइन, त्यसमा पनि एक्सपिरियन्सहरू चाहिन्छ अनि कन्ट्याक्टहरू अलिकति चाहिन्छ होइन। सो किनकि अब अदालतसँग यो होइन अलिकति होइन हुन्छ नि त, खेतहरूमा के के हुन्छ त्यो इलिगल लिगल त्यो अलिकति बुझ्नुपर्छ र के छ त्यसको होइन, त्यो अलिकति बुझ्नुपर्ने हुन्छ त्यसमा। सो त्यही हो। अनि अर्को चाहिँ हामी यसरी पनि यस इन्भेस्टमेन्ट गर्न सक्छौँ। आज जस्तो कि सानो व्यवसायहरू छन्, जस्तै सानो स्टार्टअपहरू स्टार्ट भइरहेको छ, त्यसमा हामीले दुई चारजना साथी मिली होइन, त्यसमा यदि इन्ट्रेस्टेड छ भने हामी त्यसमा अलिक बुझेर त्यसको फाउन्डर के छ होइन, को छ होइन, अनि त्यसको भविष्य यो बिजनेसको स्टार्टअपको कतिको छ होइन, त्यो सर्भाइभ गर्न सकिन्छ कि नै, त्यो मार्केट एनालाइज गर्न सक्यो भने हामी त्यसमा पनि सानो सानो स्टार्टअपमा पनि लगानी गर्न सक्छौँ भन्ने मलाई लागेको छ होइन। त्यसले पनि त जस्तै कि गर्न सक्यो भने यसले पनि त हाम्रो देशलाई, हाम्रो समाज, हाम्रो सोसाइटीलाई त बेनिफिट दिन्छ होइन। सो किनकि हामीलाई स्टार्टअप बढाउनु छ अनि स्टार्टअप बढ्यो भने कुनै पनि देशको स्टार्टअप यदि राम्रो हुँदै गयो भने त्यो देश अवश्य मतलब त्यो इकोनोमिक होइन, जिडिपी स्टेबल हुँदै जान्छ त्यस देशको होइन, अलि फाइनेन्सियल स्ट्रङ हुँदै जान्छन्, त्यसरी हामी बुझ्न सक्छौँ। सो these are things, अझ धेरै छन् तपाईँहरूलाई अब म त जति बुझेको छु त्यसको आधारमा मैले भनेको छ, तर तपाईँहरू योभन्दा होइन जति मैले भनेँ त्योमा तपाईँहरू पनि आफ्नो होइन एक्सपिरियन्सहरू तपाईँहरू पनि एनालाइज गर्नुहोस् होइन, त्यसलाई अब त्यसैमा जानुहुन्छ भने गर्नुहोस् होइन। सो सबभन्दा बेस्ट चाहिँ वे छ अहिलेको अब हामी आफूलाई कसरी इन्भेस्टमेन्ट गर्न सक्यो होइन। So biggest investment for our self, so we remember always, we remember that. So आजको लागि हामी यही यतै रोकिन चाहन्छु है। So nice to meet you everyone है। हस् त हामी आगामी भिडियोहरूमा फेरि भेट्छौँ। सो जय नेपाल है एभ्री वान।